के तपाईको पोखरीको माछा सोचेअनुसार बढ्न सकेको छैन वा पानी फोहोर हुने र माछा मर्ने समस्याले हैरान हुनुहुन्छ? यदि हो भने यो भिडियो तपाईको लागि हो। धेरै माछा पालन गर्ने किसानहरूले दाना टन्नै खुवाउनुहुन्छ, तर सोचेअनुसार माछाको वृद्धि विकास भइरहेको हुँदैन। कहिलेकाहीँ माछाको पाचन शक्ति कमजोर भएर राम्रोसँग नखाने र शरीरमा लागिरहेको हुँदैन। यस्तो अवस्थामा किसानको लगानी डुब्ने डर हुन्छ। यस्तो अवस्थामा तपाईले प्रोबायोटिकको प्रयोग गर्न सक्नुहुन्छ। 9 महिनामा तयार हुने माछालाई प्रोबायोटिकको प्रयोग गरी 7 महिनामै तयार गर्न सकिन्छ। आखिर के हो त प्रोबायोटिक? प्रोबायोटिक ती सूक्ष्म जीवहरू हुन् जुन माछाको लागि एकदमै लाभदायक हुन्छन्। प्रोबायोटिकको प्रयोगले माछाको वृद्धि दर 20 देखि 30% बढ्छ, रोग कम लाग्छ, पानीको गुणस्तर मेन्टेन हुन्छ, माछा चम्किलो र स्वस्थ रहन्छ। अब यसको प्रयोगबारे कुरा गरौँ। बजारमा दुई किसिमका प्रोबायोटिक पाइन्छन्, एउटा सोइल प्रोबायोटिक र अर्को फिड प्रोबायोटिक। सोइल प्रोबायोटिकको प्रयोगले पानी र माटोमा लाभदायक ब्याक्टेरियाहरूको उत्पादन हुन्छ, जसले पानी र माटोको गुणस्तरलाई कायम राख्छ। यो प्रोबायोटिक पाउडर र लिक्विड दुवै फर्ममा पाइन्छ। प्रति कट्ठा क्षेत्रफलमा 150 ग्रामको दरले यो प्रोबायोटिकको प्रयोग गरिन्छ। यसको मात्रा कम्पनी अनुसार फरक पर्न सक्छ। यो प्रोबायोटिक प्रयोग गर्नुअघि कम्पनीको निर्देशन एकचोटि अवश्य पढ्नुहोला। फिड प्रोबायोटिकलाई चाहिँ दानामा मिसाएर प्रयोग गर्नुपर्छ। सामान्यतया 1 केजी दानामा 5 देखि 10 ग्राम प्रोबायोटिक मिसाउनुपर्छ। तपाईहरू पनि प्रोबायोटिकको प्रयोग गरी माछालाई छिटो बढाउन सक्नुहुन्छ, माछालाई स्वस्थ बनाएर माछा पालनबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ।